कमला, तैँले जति सोचेकी छस् नि त्योभन्दा कैयौँ गुणा डेन्जर छौँ हामी, बुझिस्? तैँले बच्छु भनेर कदापि नसोच्नु। तँलाई मैले आँट पनि गरेँ र उहाँलाई पनि अनुरोध गरेँ, सर मलाई रहर त छ तर मैले गर्न सक्छु कि सक्दिनँ म आफै कन्फिडेन्स छैन, प्लिज मलाई हेल्प गर्नुहोस् र तपाईँले जसरी हुन्छ मलाई नेगेटिभमा उतार्नुहोस् भनेर मैले अनुरोध गरेँ। त्यो सम्पूर्ण टिमको हात छ म छुच्ची आमाजु बन्नको लागि र जति पनि मलाई माया गर्ने हुनुहुन्छ उहाँ सबैको हात छ आज छुच्ची आमाजु श्रुति भएर चिनिनुमा। कतिले त मलाई फोटो खिचेर भिडियो बनाएर नै पठाउनुहुन्छ, आमाले यसरी गाली गर्नुभएको छ भन्नुहुन्छ, भिडियो पठाउनुहुन्छ। कतिले त तँ छुच्ची तँ बोक्सीलाई पख्न तँलाई मोहनी लाएर भए नि भाइलाई माया गर्ने बनाउँछु भनेर त्यस्तो पनि भन्नुहुन्छ। झन् कसरी सुध्रिन सक्छु र, माया यति धेरै पाएकी छु होइन, पाएका छौँ। अब सुध्री र नसुध्रिने त्यो त समयले बताउनेछ। सुरु सुरुमा त मैले सानो सानो भूमिका पाएको थिएँ, कुसुमे रुमाल 2 अनि थुप्रै चलचित्र थियो जसको नाम अहिले मैले झट्टै याद अहिले आउँदैन होइन, अब धेरै वर्ष भइसक्यो, 20औँ वर्ष भइसक्यो। अनि त्यो थियो, त्यही भएर मलाई खासै त्यो नामहरू अहिले ठ्याक्कै चाहिँ कुसुमे रुमाल 2 थियो त्यो चाहिँ याद छ। अनि सर्ट मुभीहरू गर्दै गएको थिएँ मैले, एउटा आँखा सम्बन्धी एउटा सर्ट मुभीहरू पनि गरेँ हाम्रो वरिष्ठ क्यामराम्यान दिनेश राई सरसँग होइन, उहाँहरूसँग काम गर्ने मौका पाएँ। सडक नाटकहरू गरेँ। मलाई बुहारी सिरियलको चर्चा परिचर्चा भएको थाहा थियो र मैले हेर्ने पनि गर्थेँ र मलाई असाध्यै मन पर्थ्यो। त्यो लगायत मलाई फेरि नेगेटिभ रोल गर्ने मेरो एकदम रहर र इच्छा थियो। त्यो कारणले चाहिँ कुरा हाम्रो एउटा प्रोजेक्ट थियो, घनश्याम सर हुनुहुन्थ्यो, घनश्याम गौतम सर, उहाँलाई अहिले क्यान्सर भएको छ, उहाँ ट्रिटमेन्टको लागि इन्डिया पनि जानुभएको छ। उहाँ सरसँग एउटा प्रोजेक्ट गर्दै थिएँ। त्यो प्रोजेक्टमा चाहिँ हाम्रो नमस्ते दिवाकर हुनुहुन्छ कलाकार, असाध्यै राम्रो कलाकार हुनुहुन्छ, उहाँ असाध्यै राम्रो अभिनय गर्नुहुन्छ। उहाँ मार्फत चाहिँ दिदी बुहारी सिरियलको लागि यस्तो यस्तो कलाकार खोजी भएको छ, के गर्ने, कुरा गर्ने हो, काम गर्ने हो भन्नुभयो। अनि ल हुन्छ, किन नगर्ने, अवश्य पनि गर्ने भनेर भने। उहाँले कुरा गर्नुभएछ। सर डाइरेक्टर हाम्रो रामचन्द्र बोडा सर हुनुहुन्छ, उहाँले नै कुरा गर्नुभएछ र कुरा भएको एक दुई दिनमा उहाँहरू मलाई भेट्न आउनुभयो। कस्तो अचम्मको कुरा, राम सर मसँग त्यो एड हुनुभएको एक हप्ता पनि भएको थिएन, त्यो कुरा चल्यो। अनि भगवान्को कृपाले उहाँसँग कुरा भयो र मैले नेगेटिभ रोल त्यति मजाले गर्न पाएको थिइनँ तर रहर थियो, उहाँसँग कुरा भयो र मैले आँट पनि गरेँ र उहाँलाई पनि अनुरोध गरेँ, सर मलाई रहर त छ तर मैले गर्न सक्छु कि सक्दिनँ म आफै कन्फिडेन्स छैन, प्लिज मलाई हेल्प गर्नुहोस् र तपाईँले जसरी हुन्छ मलाई नेगेटिभमा उतार्नुहोस् भनेर मैले अनुरोध गरेँ। त्यही अनुसार उहाँले पनि गर्नुभयो। उहाँ असाध्यै राम्रो डाइरेक्टर हुनुहुन्छ, एकदम सरल हुनुहुन्छ, मेहनत असाध्यै गर्नुहुन्छ। उहाँको काममा म एकदमै खुसी छु। उहाँसँग काम गर्न पाउँदा, बुहारी टिमसँग काम गर्न पाउँदा, होल बुहारी टिम असाध्यै सहयोगी र सपोर्ट गर्नुहुनुहुन्छ। आमा हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, हाम्रो डाइरेक्टर, हाम्रो चिफ एडी हुनुहुन्छ महेश सर, हाम्रो कमलाजी हुनुहुन्छ, अनिता बैजू भनेपछि मेरो बहिनीको रोलमा खेल्नुहुने सम्पूर्ण हुनुहुन्छ। जति टिम हुनुहुन्छ त्यो सम्पूर्ण टिमको हात छ म छुच्ची आमाजु बन्नको लागि र जति पनि मलाई माया गर्ने हुनुहुन्छ उहाँ सबैको हात छ आज छुच्ची आमाजु श्रुति भएर चिनिनुमा। म जे रोल गरौँ, जुन रोल गरौँ, त्यसलाई म न्याय दिनलाई भरपुर कोसिस गर्नेछु। तपाईँहरू सबैको सहयोग छ, मैले गाह्रो मान्ने त कुरै आउँदैन। त्यो मेरो कर्म हो, त्यो मेरो पूजा हो काम, त्यो मेरो भगवान् हो। म आफ्नो भगवान्लाई कसरी गाह्रो मानौँ राधे। कतिले त मलाई फोटो खिचेर भिडियो बनाएर नै पठाउनुहुन्छ, आमाले यसरी गाली गर्नुभएको छ भन्नुहुन्छ, भिडियो पठाउनुहुन्छ। कतिले त तँ ची त बोक्सीलाई पख्न तँलाई मोहनी लाएर भए नि भाइलाई माया गर्ने बनाउँछु भनेर त्यस्तोहरू भन्नुहुन्छ। मेरा धेरै साथीहरू हुनुहुन्छ, मेरो धेरै शुभचिन्तक हुनुहुन्छ, जसले मलाई बाटोमा हिँड्दा हिँड्दै दिदी हजुरले गरेको अभिनय साह्रै मनपर्छ, हजुरले कस्तो न्याय दिनुभएको छ भनेर भन्नुहुन्छ होइन। अनि सबैले मलाई राम्रो भन्नुहुन्छ, सबैले मलाई माया गर्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ जसले, उहाँहरूलाई त झन् धेरै धेरै नमन छ। यो एउटा अनमोल जीवन हो। यहाँ बुहारी अनि त्यसपछि सासू अथवा परिवार, यो एउटा परिवार हो। यहाँ एउटा घर होइन, त्यो मन्दिर हो। मन्दिरभित्र बस्ने भगवानहरू माया र सद्भाव अनि प्रेमले त पुरै घर छरिनुपर्छ। यहाँ कसैले कसैलाई देखेर जेलस हुने, झगडा गर्ने त्यो त मलाई राम्रो लाग्दैन र म त्यस्तो रुचाउँदिनँ पनि हैन। धन सम्पत्ति भनेको आज छ भोलि छैन, आज छैन भोलि छ। मान्छेको जिन्दगी अनमोल छ। यो अनमोल जिन्दगीलाई भरपुर सदुपयोग गर्नुहोस्, आनन्दमा रहनुहोस्। झन् कसरी सुध्रिन सक्छु र? माया यति धेरै पाएकी छु हैन, पाएका छौँ। अब सुध्री र नसुध्रिने त्यो त समयले बताउनेछ। तर अधिकांश मेरा आमाहरू, हजुरमुवाहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूको जीवनको भोगाइ हो यो। सायद त्यही भएर उहाँलाई असाध्यै मनपर्छ, आँखाबाट आँसु आउँछ। पहिला पहिला त त्यस्तै थियो त, हाम्रो कल्चर त्यस्तै थियो, आज छैन र त्यस्तो नहोस् पनि। फेरि मलाई त कस्तो लाग्छ भने नारी भनेको पृथ्वी माता हुन्, धरती माता लगायत शक्ति माता हुन्। नारीले आफ्नो शक्तिलाई खोइ कसरी लिनुहुन्छ म बुझ्दिनँ, तर दुर्गा आमा हुन् क्या। आमा भनेको सानो शक्ति होइन, मायाकी खानी हुन्, श्रद्धाकी खानी हुन्, अनि त्यसपछि सेक्रिफाइस गर्न सक्ने आमा हुन्। हाम्रो धर्मग्रन्थले पनि त भनेको छ नि त, सबै भगवान्भन्दा सबै कुराभन्दा दशौँ गुणा पूजनीय आमा हुन्। अनि आमा भनेको के हो? छोरी होइन र, छोरी मान्छे होइन र? मैले चाहिँ के सोचेको छु भने जुन काम गरेको छु त्यसलाई न्याय दिउँ, अनि त्यसलाई भरपुर मैले चाहिँ मेरो आफ्नो क्यारेक्टरलाई निभाउँ, म त्यो मात्रै फोकस गरिरहेको छु। त्यही भएर मैले अरू कामहरूमा, अरू सिरियलहरूमा काम गर्नलाई मैले अलिकति आँट गरेको छैन है। त्यो भएर हो, नत्र काम नपाएको चाहिँ होइन, काम नपाएको होइन। अब रुचाउनु भएको छ, सबैले रुचाउनु भएको छ, माया गरेर बोलाउनु पनि हुन्छ, तर म माफी माग्छु, म भएर त्यो क्यारेक्टर निभाउँदिनँ, त्यो श्रुति क्यारेक्टर हो होइन। अनि श्रुति त्यस्तो हो नि त, म सरिता हुँ, म सरिता हुँ, त्यो श्रुति हो, बस त्यो श्रुति हो। त्यो श्रुति कस्ती छिन् त्यो श्रुति नै जानुन्, तर म सरिता कस्तो छु त्यो मलाई थाहा छ। जिन्दगी भनेको एउटा कोहिनूर हिरा टाइपको हो होइन। बुझ्नेलाई भनिन्छ नि, बुझ्नेलाई श्रीखण्ड हो, नबुझ्नेलाई खुर्पाको बिँड। जिन्दगी त्यही हो। कमला, तैँले जति सोचेकी छस् नि त्योभन्दा कैयौँ गुणा डेन्जर छौँ हामी, बुझिस्? तैँले बच्छु भनेर कदापि नसोच्नु तँलाई। यहाँहरू सम्पूर्णलाई मेरो एकदमै नमन, राधे राधे। यसरी नै माया गरिदिनुहुन्छ, बोलाएर कुरा गर्न लगाउनुहुन्छ, यो मेरो हजुरहरूको म प्रतिको माया हो। म यही सोचेको छु र सधैँभरि हामीलाई माया गरिदिनुहोस्, हामीलाई गरेका काममा कमी कमजोरी कता छ औँल्याइदिनुहोस्, बुहारीलाई माया गरिदिनु भएको छ, यो गुण, यो सद्भाव हामी जिन्दगीभर भुल्ने छैनौँ। हजुरहरूकै माया सद्भावले नै आज बुहारी अझै राम्रो हुने प्रयास गरिरहेको छ र हामी सबैको तर्फबाट, बुहारीको टिम तर्फबाट राधे राधे।